नमस्कार, म शङ्कर तिवारी। म यतिखेर अहिले नुवाकोट जिल्लाको ककनी गाउँपालिका देखिहाल्न सक्नुहुन्छ। डाँडै डाँडाले घेरिएको एकदम सौन्दर्य रमणीय स्थल ककनी गाउँपालिका वडा नम्बर 2 सिउडिनी भन्ने ठाउँमा आइपुगेको छु। र यहाँ म आउँदा आउँदै एउटा मैले हजुरहरूलाई नदेखाइ नहुने जस्तो लाग्यो र एउटा भिडियो कैद गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ औषधि बनाउँदै हुनुहुन्छ, यहाँ तितेपातीको तेल बन्दैछ। उहाँको एकदम मेहनत देखेर र दुःख देखेर पनि मलाई यो भिडियो हजुर समक्ष साभार गर्न मन लाग्यो। यो अहिले तितेपातीको तेल बन्दैछ र यी यसरी देख्न सक्नुहुन्छ ठुलो भट्टी छ। यो भट्टीमा आगो एकदम यो लगभग 24 घन्टा बाल्नुपर्छ हजुर। यो बोइलर हो, ठुलो बोइलर मेसिन, यो यसमा बोइल भइराखेको छ। र माथि देख्न सक्नुहुन्छ त्यहाँबाट सर्कुलेसन मिलाएर अनि त्यहाँबाट अर्को ट्याङ्कीमा जान्छ। उतातिर ट्याङ्की देखिराखेको छु मैले, सायद त्यही नै होला, मैले बुझिसकेको त छैन, हजुरलाई भन्छु अहिले म हाम्रो यहाँको प्रोपाइटर हाम्रो राजु गोतामे भाइसँग हजुरहरूलाई सबै कुरो जानकारी गराउने नै छु। यो लास्टमा देख्न सक्नुहुन्छ यहाँ तेल झरिराखेको देख्छु म, तेल झरेको छ। यो तेलसँगै तेल र पानी मिसिएर आउँछ, तर फेरि त्यो बाफ हो, बाफ स्टिमबाट बनेको तेल हो। र त्यहाँबाट नै झरिसकेपछि तल अर्को पो मेसिन छ, त्यो मेसिनले तेल र पानी छुट्याउँछ। त्यहाँसम्म मैले भनिहालेँ। देख्न सक्नुहुन्छ यी भट्टीमा आगो बलिराखेको छ। यो आगो लगभग 24 घन्टा बल्छ। अनि यता पनि देख्न सक्नुहुन्छ अर्को भट्टी छ, यो चाहिँ धसिङ्गारेको तेल निक्लिन्छ अरे यसबाट। र यसमा अहिले चलेको छ, यो बनाउन थालिएको छैन, एकैचोटि दुईटामा गर्न सकिँदैन रे। र म अब हजुरहरूलाई राजु भाइसँग लान्छु केही बेर। नमस्कार भाइ, नमस्कार।
हजुर नमस्कार नमस्कार।
ओहो, हजुरको मेहनत देखेर मलाई त साह्रै नै एकदमै लोभ लाग्यो भनौँ अथवा एकदम सच्चा परिश्रमी नेपाली जस्तो लाग्यो। र हजुरको यो औषधिले धेरैले उपचार पनि पाएका छन्। हजुरले एकदमै सराहनीय काम गर्नुभएको छ। अनि यसको बारेमा सबै कुरो हजुरले बताइदिनुहोस् न, यो तेलले के के काम गर्छ, कस्तो कस्तो रोगलाई काम गर्छ?
हजुर यो अहिले बनिरहेको चाहिँ यो तितेपातीको तेल हो। हजुर यो तितेपातीको तेल चाहिँ खान पनि मिल्ने लाउनु पनि मिल्ने हुन्छ। हजुर यसले चाहिँ अब त्यो लाउँदाखेरि चाहिँ सबै छालाको एलर्जी यो अब हुन्छ नि बाहिरको त्यो दाग धब्बाहरू पनि यसले चाहिँ जाँतो निको हुँदो रहेछ। हामीले कतिजनालाई चाहिँ अलग हामीले त्यसै ल्याबमा लगेर त टेस्ट गर्छौँ, त्योभन्दा नै अलग यो बाहिर हाम्रो समाजमा यहाँतिर भएकोमा हामीले युज गरेको कतिजनालाई निको भएर ओहो फिडब्याक आएर फेरि उहाँहरू चाहिँ काम गरेको सिलसिला दुबई कतार जानुभएको, ओहो त्यो तेलले त हामीलाई यस्तो निको भएको थियो, त्यहाँ भएको साथीलाई नि यसले काम गर्छ पठाइदिनु भनेर यहाँबाट तपाईँको त्यो सानो सानो बोतलमा हामी प्याक गरेर उता दुबईतिर पनि वर्षमा लगभग 100 बोतल जति चाहिँ सानो सानो कि त्यो 1000 एआरसीमा बिक्री गर्छौँ।
नेपालमा मात्र नभइकन विदेशमा पनि हजुरले अरूको पनि उपचार यहीँको मालिसले उपचार भइराखेको छ भन्न खोज्नु भयो होइन?
हजुर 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 एकदम, हजुर एकदमै एकदमै।
फिडब्याक राम्रो आएको छ विदेशतिरबाट पनि।
अहिले
एकदम हजुरलाई धन्यवाद। अनि यसको बनाउनको लागि कतिको परिश्रम पर्छ र कतिको लगानी लाग्छ हजुरले, अनि कतिको बेनिफिट कतिको हुन्छ त्यो पनि यसो बताइदिनुहोस् न।
यो बेनिफिट त खास अब त्यो अब विदेश गएर दुबई कतार गएर दुनियाँ अर्काको रोजगारी गरेर नोकरी गर्नुभन्दा आफ्नै देशमा स्वदेशमा आफ्नो घरमा तातो खाएर, आफ्नो घरको तातो खाएर फ्यामिलीसँग रहेर मानौँ न त्यो दुबई गएको बराबर यसो काम गरेर आफूले मिहिनेत गर्दा यही नेपालमा हुन्छ नि भएर चाहिँ यो गरिरहेको हो। अब लगभग त्यस्तो धेरै पनि होइन, त्यो पनि काम गरेर गर्दाखेरि हुने चिज छ यो, हुँदैन गर्दाखेरि चाहिँ लगभग दुबई कतार जानु पर्दैन।
जे होस् तपाईँको परिवारलाई यही नै कामले पनि एकदम दुःख सुख चलेकै छ भन्न खोज्नुभयो होइन?
हजुर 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 एकदमै।
हजुरको परिवार चाहिँ कति हुनुहुन्छ नि, बच्चा बच्ची घर परिवारमा?
मेरो फ्यामिली चाहिँ ठुलै छ सर। अब अहिले अब त्यो अहिले के भन्ने तपाईँको छोराछोरी गरेर हामी सबैजना गरेर लगभग घरमा 7-8 जना छौँ।
ओहो, भन्नाले त त्यही त मान्छेले भन्थे सानो परिवार सुखी परिवार, हजुरको ठुलो परिवार हुँदा नि सुखी नै परिवार बनाउनु भएको रहेछ। अझ तपाईँको यो जुन गरिरहेको कार्य फस्टाउँदै जाओस्, अब फेरि आउँदाखेरि झन्झन अरू अरू पनि तेलहरू निकालेको देख्न पाइयोस्। र हजुरका यी तेलहरू अनि कतिसम्म हजुरले बनाएर सम्बन्धित ठाउँमा पुर्याउँदाखेरि हजुरले लिटरको कतिसम्म पाउनु पर्छ यो तेलको?
यसको चाहिँ अब हामीलाई चाहिँ हामीले अहिले सिधै बाहिरलाई यस्तोहरूलाई बेचिरहेको छैनौँ, बिचौलियाहरूले लिएर उठाउँछन्। अब मानौँ न अहिले कहिलेकाहीँ घर 16,000 लिटर दिने। कहिले अब 20-22 हजार 27 हजार पनि लिटरको आउँछ भन्छ, त्यो चाहिँ दिएको छैन हामीलाई। 16,000 चाहिँ लगभग दिने गरेको छ लिटरको।
तपाईँहरूको दुःख गरे बापत न्यूनतम पनि 16,000 चाहिँ लिटरको आउने रहेछ होइन त?
हजुर हजुर, 16,000 चाहिँ आउने।
अनि भन्नाले 16,000 तपाईँले एक लिटरमा आउँछ भनेदेखि एक लिटर उत्पादन गर्नको लागि अनि कति चाहिँ तपाईँको लगानी हुन्छ?
एक लिटरलाई लगभग हजुरको 500 550 केजी घाँस चाहिन्छ।
हजुर हजुर,
अनि 300-400 किलो जति, लगभग 400 किलो जति नै दाउराहरू चाहिन्छ सुकेको हरियो गरेर। यति भयो भने लगभग 1 लिटर आउँछ।
लगभग तपाईँलाई त्यति सबैको मूल्याङ्कन राख्दाखेरि तपाईँलाई धेरै नै फाइदा त हुने रहेछ, तर दुःख अनुसारको बसी बिगलो चाहिँ रहेछ नै। र तपाईँ एक्लै गर्नुहुन्छ, कोही घर परिवारबाट साथ लिनुहुन्छ या अरू कुनै कर्मचारीहरू त हजुरको छैनन्?
पहिला चाहिँ यो धसियारी गर्दा चाहिँ माथि हामीले कर्मचारी राखेको थियौँ त्यहीँ स्थानीय कर्मचारीहरू। अहिले पनि वहीँ स्थानीय त्यो उहरूले नै उहाँहरूको जग्गामा भएको घाँसहरू काटेर राखिदिनुहुन्छ, हामी गएर किनेर ल्याउँछौँ। अहिले कर्मचारी चाहिँ हामीसँग एकजना हुनुहुन्छ, उहाँ घर जानुभएको छ अहिले। अनि हाम्रो फ्यामिलीले पनि सहयोग गर्नुहुन्छ, गरिरहनु भएको छ। छोरीहरू नि स्कुल बिदा भएको बेला घाँसहरू लिएर आउने, यस्तो दाउराहरू बोकिदिने, यस्तो गरिदिनु गर्नुभएको छ। फ्यामिलीबाट नै पुरै लगभग चलिरहेको छ अहिले चाहिँ सर।
ल त राजुभाइ, एकदमै हजुरको यो कार्यहरू फस्टाउँदै जाओस्। आउँदा दिनहरूमा पनि हजुरसँग यीभन्दा नि अरू विषयका तेलहरूमा पनि कुरा गर्न पाइयोस्। हजुरको एकदम उत्तरोत्तर प्रगतिको कामना भन्दै म हजुरको यसो कार्यक्षेत्र हजुर अरू मेरा दर्शकहरूलाई पनि देखाउन चाहेँ हस् है त।
हजुर हस् हजुर हस् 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 हस्।
ल दर्शकवृन्द हेर्नुहोस् त, एकदमै देखाउनु त एकचोटि देखाइसकेँ, दोहोऱ्याएर देखाउनु मन लाग्यो। एकदमै भट्टी कस्तो बलिराखेको छ, एकदमै आगो मुढा राखेरै आगो बाल्नुपर्ने अवस्था हुँदो रहेछ। र यतापट्टि यस्तो देखिहाल्नुभयो, यो धसियारेको बोइलर हो। र यसमा माथिबाटै देखाएँ मैले तपाईँलाई, यहाँ यसको यहाँ माथिबाट जोइन भएर अर्को ट्याङ्कीमा गइराखेको छ यहाँ पाइपबाट। र यता फेरि अर्को ट्याङ्कीमा गएर पनि दुई तिनवटा ट्याङ्की हुँदै आउँदो रहेछ। यहाँ देखिहाल्नुभयो, यसरी यताबाट त्यहाँबाट आइराखेको छ र यतातिर तेल झरिराखेको छ। यसले तेलमा आएको अरू पानीहरू भएको फिल्टर भएर यसमा तेल एकदमै बनिसकेपछि लास्टको अवस्थामा यहाँबाट निकालिने रहेछ। र यतातिर यो जर्किनमा भएको त्यहाँबाट आएको बाफ पनि हो, त्यो कुन्नि केमा रे हाम्रो राजुभाइ भनिदेऊ त।
हजुर, त्यो साबुनमा युज हुन्छ।
स्याम्पूको लागि पनि युज हुन्छ अरे उहाँले भनेअनुसार। अनि त्यही भएर
यो एलर्जी भएको साबुन, आयुर्वेदिक साबुनहरूमा युज हुन्छ।
आयुर्वेदिक साबुनको लागि युज हुन्छ। अनि उहाँले त्यो जर्किनमा सङ्कलन गरेर राख्नु हुँदो रहेछ। र देख्न सक्नुहुन्छ नजिकको दृश्यहरू, उहाँको घर गाउँमै भए पनि भैँसी पालेर बस्नु भएको छ। र नजिकमा डाँडा काँडा जङ्गल, यो माथि देख्नुभएको म देखाउन चाहन्छु, यो ककनी हो। ककनी हजुर आउनु भएको होला, पार्क पनि त्यही नजिकै हो। र यता माथि देखेको कुले हुँदै झर्ने यहाँ मोटर बाटो पनि छ। र यता देख्न सक्नुहुन्छ जग्रे। र अनि यो एकदम रमणीय ठाउँमा छ। हजुरहरूलाई पनि अवलोकन गर्न मन लागे आउन सक्नुहुन्छ, जतिखेर पनि हजुरको लागि खुल्ला नै छ, अवलोकन गर्न पाउनुहुनेछ। र कुनै तपाईँलाई त्यस्तो खाले हाड जोर्नीको के के को अघि भनिहाल्नुभयो, हड्डी भाँचिएको खिएको सबै उहाँले नै एकचोटि है त, कति के के को लागि भनिदिनु त एकचोटि राजुभाइ।
हड्डी भाँचेको, हड्डी खिएको, नसा सामान। सर यो धसिङ्गारीकोले चाहिँ हड्डी भाँचेको अनि यस्तो ठोकेको मर्केको अनि त्यो पेन्टहरू भएको चाहिँ यसले एकदम निको गर्छ छिटो छिटो। मलाई पनि मेरो आफ्नै एक्सिडेन्ट भएर 14वटा करङ भाँचिएको थियो। अनि एक वर्ष चाहिँ त्यो घरमै बेड रेस्ट गर्नुपर्छ भनेर मैले ग्रिन सिटीमा उपचार गरेको डक्टरले। अनि एक वर्षसम्म चाहिँ मलाई घरमै बेड रेस्ट गर्नुपर्छ, तपाईँको 14वटा करङ पनि उ भएको छ, यता फोक्सो पनि प्वाल परेको छ, तपाईँ हिँड्नु उ गर्नु हुँदैन है, असर गर्छ भन्दै हुनुहुन्थ्यो। अनि मैले आफ्नै यो तेल चाहिँ लगाइ हेरेको, मलाई त 7 दिनमै ठिक भएर अहिले त यो अब स्टिल निकालेको छैन, यहाँ स्टिलै छ होइन, स्टिल राखेको छ, यो नि भाँचिएको थियो। अनि त्यही तेल लगाएको, तेलले त ठिक भएर अहिले त म आफै भरिसरी मुढाहरू बोक्न सक्ने भएँ। जो दिन एकदम मजबुती काम गर्दैछ आफैबाट नि त्यो अनुभव भयो। अनि कतिजना साथीहरूले पोलेको घाउमा लाउनु भयो, पोलेको घाउ पनि यस्तो विषय नभएको पनि ठिक भयो। अनि यो श्यामकुमार दाई भन्ने हुनुहुन्छ यहाँ तल अक्षय साहब, उहाँको चाहिँ एक्सिडेन्ट भएर यस्तो एकदम ठुलो एक्सिडेन्ट भएको थियो। अनि त्यहाँनिर त्यो मासु काटेर यहाँ राख्नु भएको थियो।
अनि घाउ भएर पाकेर त्यो औषधि, यो मेडिकलको औषधि लाग्यो, विषय भएन। ओहो भाइ, मलाई एकदम असर गर्यो यसले, त्यो तिम्रो तेलले ठिक हुन्छ कि ल्याउ न भन्नुभयो। अनि मैले दिएको, 2 दिन चाहिँ मात्र लाउनु भएको थियो, त्यो घाउ नि निको भयो। अहिले तपाईँ उहाँले सोद्धाखेरि होइन, उहाँ थाहा हुन्छ, उहाँको अहिले चाहिँ अलिक कालो कालो निलो निलो दाग चाहिँ बसेको छ नि, तर नि निको भयो। यस्तो राम्रो काम गर्दो रहेछ यसले नि।
ल है दर्शकवृन्द, हजुरहरूलाई पनि त्यस्ता कुनै समस्या छन् भनेदेखि मेरो युट्युब च्यानल थाहा भएमा हजुरले कमेन्टमा लेख्नुहोला। म हजुरहरूको लागि सहयोग गर्नुपर्दा पनि एकदम तयारी छु भन्दै अब यो भिडियोबाट म बिदा हुँदैछु। हवस् त, नमस्ते। फेरि आउँदा यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। हस् त, ओझेलमा परेँ, नमस्कार।